को महामन्त्री? महामन्त्रीले बोलेको होइन यो स्टेट, यो एउटा मगज खुस्केको मुकुल ढकालले बोलेको शब्द हो। पूर्ण रूपमा मगज खुस्किसक्नुभयो, उहाँलाई चाहिँ तत्काल छिटोभन्दा छिटो पाटन अस्पतालको मानसिक अस्पतालमा उपचार गराउन लानुपर्छ। मुकुल ढकाल बोलिएको छैन, मुकुल ढकाललाई चाहिँ बोल्न लगाइएको छ कुनै राजनीतिक शक्ति केन्द्र मार्फत। पार्टीभित्रको आन्तरिक अस्त्र मुकुल अस्त्र प्रयोग गरेको हो र नेपाली जनताका आशा भरोसाको केन्द्रको रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउनका निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक माफियाले प्रयोग गरेको अस्त्र भयो। अहिले मुकुल ढकालजीले जे खालको अभिव्यक्ति दिइरहनु भएको छ यो पूर्ण रूपमा गैर राजनीतिक छ। नेता बन्न लागेको मान्छे थिएन क्या, तर समय परिस्थितिले के त भन्दाखेरि उहाँलाई महामन्त्रीको ठाउँसम्म पुगायो।
होइन, जसले रासोपालाई
हिजोसम्मको चाहिँ उहाँको अन्तर्वार्ता, उहाँका चाहिँ अभिव्यक्तिले चाहिँ त्यो कुरा पुष्टि हुन्छ। होइन भने उहाँले जे पनि बोल्ने, उहाँ जस्तो मगज खुस्केको व्यक्तिले बोलेको कुरा हामी चाहिँ मानिदिनु पर्ने, स्वीकार दिनुपर्ने।
होइन तपाईँहरू
स्वतन्त्र पार्टीको सभापतिको विरुद्धमा किन जाने? सुशासन कायम गर्यो भनेर जाने, विरुद्धमा जाने, भ्रष्टाचारीहरूलाई समातेर कारबाहीको प्रक्रियामा लग्यो भनेर जाने, नेपालको राष्ट्र राष्ट्रियता जोगाउनु पर्छ भनेर एउटा नयाँ शक्ति निर्माण गर्ने नेतृत्वको प्रतिरक्षामा के भन्छ प्रतिरोधमा जाने हामी किन जाने? राष्ट्रिय स्वतन्त्र पार्टीले त एउटा चाहिँ डेमोक्रेटिक रिभोल्युसन गर्दैछ। डेमोक्रेटिक रिभोल्युसनको लागि त ठुलो शक्ति आवश्यक छ। अनि हामी अहिले नै छिन्न भिन्न टुटफुटको कुरा गरेर हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुट्न लाग्यो, अब कमजोर भयो, सक्यो भन्ने भाष्य जसले निर्माण गर्छ त्यो मान्छे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा जो राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यो रहेको र त्यो स्थापित भएको हेर्न चाहँदैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु सर।
ल, रासोपा भित्र पनि निकै ठुलो विवाद चर्कियो है। हुँदा हुँदा तपाईँका नेताहरूले त देशै सम्झौता गर्ने, देशै बेच्नेसम्मको कुरा गर्नुभएछ। हेर्नुहोस् त, उपसभापति स्वर्णिम वाग्लेको त्यो भनाइ अहिले यतिखेर मुकुल ढकाल जो यसअघिका महामन्त्री हुनुहुन्थ्यो अहिले निलम्बन पर्नु भएको छ। के हो, के भइराखेको छ रासोपाभित्र?
होइन, यस्तो छ, रासोपाभित्र अहिले विभिन्न विचारहरूमा छलफल संवाद भएको छ, नभएको होइन। तर जसरी आएको अहिले विवादित बनाउन खोजिएको छ नि, यो विवादित बनाउने जो पात्र मुकुल ढकाल हुनुहुन्छ, हिजो पार्टीभित्र चाहिँ लामो समयदेखि एउटा महामन्त्रीको जिम्मेवार र पार्टीको सबैभन्दा बढी अख्तियारी प्राप्त सङ्गठन निर्माणमा, राजनीतिक विचारको निर्माणमा र रणनीतिक स्ट्राटेजी बनाउने सवालमा उहाँको ठुलो भूमिका रहेको छ। तर पछिल्लो चरणमा चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यलाई अन्धकारमय बनाउने, राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यलाई चाहिँ अन्त्य गर्ने प्रयासहरू लामो समयदेखि भइरहेको थियो। त्यो क्रममा चाहिँ अन्तर्राष्ट्रिय र राष्ट्रिय राजनीतिक माफियाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउन नसकिसकेपछि पार्टीभित्रको आन्तरिक अस्त्र मुकुल अस्त्र प्रयोग गरेको हो। त्यस कारणले गर्दा मुकुल अस्त्र प्रयोग गरिसकेपछि के हुन्छ त भन्दाखेरि नेपाली जनतालाई दिग्भ्रमित बनाइदिएको छ। साँच्चीकै अब राष्ट्रिय स्वतन्त्र पार्टीले देश बेच्न लाग्यो क्या हो भनेर आम नेपाली जनताको मनोविज्ञानमा एउटा खालको नकारात्मक भाष्य सिर्जना गर्न खोजिएको जबरजस्त रूपमा। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सक्याउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको अन्त्य भएको हेर्न चाहन्छन् नि त। त्यस कारणले गर्दा अहिले मुकुल ढकालजीले जे खालको अभिव्यक्ति दिइरहनु भएको छ यो पूर्ण रूपमा गैर राजनीतिक छ, पूर्ण रूपमा बिना प्रमाण छ, पूर्ण रूपमा उहाँ पूर्ण, मैले भनिहालेँ उहाँ कहीँ न कहीँ कतै न कतैबाट सञ्चालित व्यक्ति हो भन्ने कुराको प्रमाण हिजोको उहाँले चाहिँ तमसोमा ज्योतिर्गमयमा दिएको अन्तर्वार्ताले पुष्टि हुन्छ।
भनेको प्रयोग कसैको प्रयोग भइरह्यो मुकुल ढकाल भन्ने कुरा हो।
त्यस कारणले गर्दा उहाँका अभिव्यक्तिको आधारमा जसले पार्टी केन्द्रमा भन्दैछु, पार्टी महामन्त्री पार्टीको केन्द्रीय समितिको पूर्ण बहुमतले चाहिँ जसलाई कारवाही गरेको व्यक्ति हो, जो कारवाही भोगेर बाहिर चाहिँ गैर राजनीतिक ढङ्गबाट चाहिँ अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिले उहाँलाई थप के गरेको छ त भन्दा नङ्ग्याइएको छ क्या, आफै नाङ्गिनु भएको छ।
होइन, सत्यता पनि त हुनसक्छ नि।
उहाँले यदि साँच्चीकै राजनीतिक व्यक्ति थियो भने हिजोदेखि हुन त उहाँसँग डे वानदेखि नै उहाँसँग राजनीतिक चरित्र थिएन। राजनीतिक चरित्र नभएकै कारणले गर्दा उहाँले आफूलाई चाहिँ लिडरसिप डेभलप गर्न सक्नु भएन। Leadership is not a position, it's a behaviour, it's a attitude. तर त्यो बिहेभियर र एटिच्युड उहाँसँग थिएन। त्यस कारण भन्न खोजेको के भने उहाँ नेता बन्न लागेको मान्छे थिएन क्या।
तर समय परिस्थितिले के त भन्दाखेरि उहाँलाई महामन्त्रीको ठाउँसम्म पुगायो।
होइन, जसले रासोपालाई आज यो रूपमा यो ठाउँमा पुऱ्यायो त्यसलाई नेता बन्न लायकको छैन भन्दा अलि अन्याय हुँदैन?
कसरी अन्याय हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी के रवि लामी के भन्छ,
विधि विधान नै मुकुल ढकालले लेखेका हुन्, उनले गरेका हुन् भन्ने कुरा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधान बनाउन के मुकुल ढकालको मात्र जिम्मेवारी थियो त? उहाँले जे बोलिरहनु भयो त्यो गलत बोलिरहनु भएको छ। विधान बनाउनको लागि त्यहाँभित्र एउटा खालको चाहिँ समूह थियो, समूहमा छलफल भएर सामूहिक छलफलबाट गरिएको विधान हो नि त। व्यक्तिबाट बनेका कुरा नि विधान हुन्छ कहीँ? हुँदैन नि त। तर राष्ट्रिय स्वतन्त्र पार्टीको विधान भनेको त्यति बेलाको सबै साथीहरूको चाहिँ सहभागितामा सबै साथीहरूको चाहिँ विचारलाई समेटेर ल्याएको एउटा प्रतिवेदन थियो, नभएको होइन। तर के हो भने उहाँको पछिल्लो राजनीतिक चरित्र जसरी चाहिँ एउटा कमजोर हुँदै गयो नि, उहाँ के हो भने अहिले त उहाँ चाहिँ मानसिक रूपमा कमजोर हुनुभयो, राजनीतिक रूपमा कमजोर हुनुभयो, सैद्धान्तिक रूपमा कमजोर हुनुभयो, हरेक हिसाबले उहाँ कमजोर हुनुभयो। हुँदा हुँदा साङ्गठनिक रूपमा कमजोर हुनुभयो र केन्द्रीय समितिको पूर्ण बहुमतले चाहिँ उहाँलाई कारवाही गर्न पनि परिस्थिति बन्यो।
होइन,
किनभने पार्टीको विधानभन्दा बाहिर जाने, पार्टीको नीति नियमभन्दा बाहिर जाने, पार्टीको शीर्षस्थ होइन होइन म भन्दैछु होइन, कहाँ कहाँ दिनुभयो उहाँले
अनि सुझाव सल्लाह दिने मान्छे नीति विधानभन्दा बाहिर गयो भन्न मिल्छ भने यहाँ त कुरो त्यो आयो। यहाँ त अहिले जसरी मुकुल ढकाललाई बहिष्कार गरेर निकालियो, निलम्बन गरियो भनेको छ, त्यो त एउटा रवि लामिछाने क्लबबाट निकालिएको हो, रासोपाबाट थोडी न निकालिएको भन्ने खालको उनले अभिव्यक्ति दिएका छन्।
त्यो उनले अब उनी के हो भने अहिले पछिल्लो चरणमा उनी मगज खुस्किएको व्यक्ति भइसक्नुभयो। उहाँ राजनीतिक क्यारेक्टर बोकेको मान्छे होइन, लिडर होइन। उहाँलाई के हो भने मगज खुस्किएको व्यक्ति, किनभने हिजोसम्मको चाहिँ उहाँको अन्तर्वार्ता, उहाँका चाहिँ अभिव्यक्तिले चाहिँ त्यो कुरा पुष्टि हुन्छ।
मगज खुसीको व्यक्ति हुन् उनी।
अस्तिसम्म चाहिँ एउटा खालको सहानुभूति थियो, तर हिजोबाट त्यो सहानुभूति रहेन। किनभने मैले अघि पनि भनिहालेँ, विभिन्न राजनीतिक शक्ति केन्द्रहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यलाई अन्धकारमय बनाउन सक्यो भने हिजोदेखिको लामो समयदेखिको लुटको साम्राज्यलाई स्थापित गरिराख्ने, टिकाइराख्ने र दीर्घकालीन समयमा लान सक्ने भन्ने हिसाबले अगाडि बढ्यो र राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरूको भविष्यको सबैभन्दा प्रमुख बाधकको रूपमा रह्यो नि त, राष्ट्रघातीहरूको, यो देश बेच्नेहरूको, भ्रष्टाचारीहरूको। त्यस कारणले गर्दा तिनीहरूले के गरे त भन्दाखेरि उनीहरूको बाहिरी शक्तिले सकेन राष्ट्रिय स्वतन्त्र पार्टीले सक्याउनको निमित्त। अब कुन शक्ति प्रयोग गर्ने त भन्दाखेरि पार्टीभित्रको आन्तरिक शक्तिलाई प्रयोग गरे। त्यो प्रयोग गर्ने प्रयोगकर्ताको रूपमा मुकुल अस्त्र प्रयोग गरेका हुन्।
भनेको तपाईँहरूलाई पनि लाग्दैन कि मुकुल ढकालले बोलेको कुरामा सत्यता छ भन्ने चाहिँ लाग्दैन है? तपाईँहरू मान्नु तयार हुन्न है?
सत्यता कसरी हुन्छ? मान्न तयार हुँदैन राष्ट्रिय होइन, म थाहा छ
आज पार्टी कुन अवस्थामा गइसकेको छ, तपाईँहरूलाई अझै पनि फेरि हाम्रै राम्रो छ, हामीलाई चाहिँ सिद्धाउन खोजे भन्ने नै हो, भित्रभित्रै सकिसकेको छ, देख्नुहुन्न यहाँहरूले।
राष्ट्रिय स्वतन्त्र पार्टी डेमोक्रेटिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीभित्र विचार विमर्श, छलफल, संवाद, वाद विवाद सबै कुरा हुन्छ। तर के हुन्छ भन्दाखेरि विचारहरूमा विविधता हुन्छ, काम कारबाहीमा एकरूपता हुन्छ, विचारहरूमा विभिन्न विचार ल्याउन पाइयो, तर त्यो विचारलाई एकरूपता दिने काम कसले गर्छ पार्टीमा भन्दाखेरि पार्टीको केन्द्रीय समितिले गर्छ। पार्टीको केन्द्रीय समितिमा सबैभन्दा ठुलो पावर एक्सर्साइज गर्ने समिति हो, होइन, अधिकार सम्पन्न चाहिँ समिति हो। त्यो समितिले पूर्ण बहुमतले एकजना पनि उहाँको समर्थनमा थिएन। उहाँले ल्याएको राजनीतिक प्रतिवेदनको हिसाबले हेर्ने हो भने पनि पार्टी सिद्ध्याउने दृष्टिकोणमा ल्याउनु भएको छ, पार्टी सक्यो भन्ने दृष्टिकोणबाट ल्याउनु भएको छ, पार्टी पूर्ण निराशावादी दृष्टिकोणबाट ढङ्गबाट चाहिँ राजनीतिक प्रतिवेदन ल्याउनु भएको छ, होइन।
बिरामी भइसकेको छ अब।
पार्टीमा ठिक छ, पार्टीभित्र मैले भने नि पार्टी सङ्क्रमणकालीन अवस्थामा छ भनेर त हामीले त डे वानदेखि भनिरहेको छौँ नि। पार्टी सङ्क्रमणकालीन अवस्थामा छ, पार्टीबिच नीति र नेतृत्वको कुराहरूको व्यवस्थापन भइसकेको छैन, त्यसलाई महाधिवेशनबाट टुङ्ग्याउने हो। पहिलो महाधिवेशनको सन्दर्भमा हामी छलफलमै छौँ, संवादमै छौँ, 6743 वडाहरूमा अधिवेशनको प्रक्रियाहरू सुरु गरिसकेका छौँ। अब पार्टीभित्र सङ्क्रमण भयो, पार्टीभित्र रोग लाग्यो, पार्टीभित्र क्यान्सर जन्मियो भनेपछि त्यसको उपचार खोज्नु पऱ्यो नि त। उपचार गर्न छोडेर ल मानिलिउँ तपाईँलाई एउटा भागमा अङ्गमा चाहिँ तपाईँको क्यान्सर लाग्यो भने के तपाईँलाई चाहिँ अब विष सेवन गराउने, तपाईँलाई मारिदिने, तपाईँको अस्तित्वलाई गायब गर्ने कि त्यो जुन ठाउँमा लागेको रोग हो त्यसलाई त्यो क्यान्सरलाई चिरेर फाल्ने?
तर अहिले तपाईँले भनेको कुरा एक अर्थमा ठिकै होला, त्यो आफ्नो ठाउँमा छ। तर एउटा तपाईँको पार्टीको सभापतिले त्यो हदसम्म जुन किसिमको चाहिँ भारतसँग मलाई प्रधानमन्त्री बनाइदेऊ, म जे पनि सहमतिमा हस्तान्तरण गर्न तयार छु, हस्ताक्षर गर्न तयार छु भनेर लम्पसारवाद भएको जस्तो देखियो कि भनेको कतै न कतै स्वार्थ त वैकल्पिक रूपमा उदाएको शक्तिमा पनि रहेछ अथवा सभापतिभित्र देखियो भन्ने चाहिँ तपाईँहरू मान्न तयार हुनुहुन्छ कि हुन्न? किनकि पछिल्लो राजनीतिक अवस्था हेर्दा उहाँहरूले जुन राजीनामा खोल्तीमा छ भनेर हिँड्ने होइन, राजीनामा खोल्तीमा छ भन्ने, जबै पार्टीले राजीनामा दिँदा पनि अब राजीनामा नबुझाउने, अन्तिममा आफै निस्किनु पर्ने अवस्था आयो क्या।
होइन, अहिले यस्तो होइन, त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी गएको पनि संवैधानिक हिसाबले सरकारमा गएको छ, पार्टी सरकारबाट चाहिँ बाहिरिएको पनि संवैधानिक हिसाबबाटै बाहिरिएको छ।
भनेको कतै न कतै भयो, मेल खायो भन्ने लाग्दैन?
भनेको मतलब के हो भने पार्टी भनेको संविधानवादमा विश्वास गर्ने पार्टी हो हाम्रो पार्टी।
त्यस कारणले गर्दा अहिले जे जसरी तपाईँले चाहिँ विश्लेषण गर्नुभयो त्यो विश्लेषण गलत छ। किनभने हामीले के भनेका थियौँ भने लोकतान्त्रिक ढङ्गबाट र संवैधानिक ढङ्गबाट चाहिँ जसरी चाहिँ एउटा सरकार निर्माण भयो त्यो सरकारको एउटा निश्चित उद्देश्य थियो, समग्र आमूल परिवर्तनका कुराहरू थिए, जनताका समस्याको हल गर्ने कुराहरू थिए। यावत कुराहरू छोडेर नयाँ सत्ता समीकरणमा परिवर्तन किन हुन गयो भन्ने कुरा त यथेष्ट प्रमाणहरू देखिएको छ, समाजमा देखिएको छ, राजनीतिमा देखिएको छ र विभिन्न मिडिया सेक्टरमा देखिएको छ। किन यो सत्ता समीकरण परिवर्तन भयो जसले चाहिँ नेपालको आमूल परिवर्तनको बाटोमा एउटा चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढिरहेको थियो, भ्रष्टाचारीहरूलाई कारवाहीको प्रक्रियाहरू अगाडि बढ्दै थियो, नयाँ सामाजिक लोकतन्त्रको स्थापना हुँदै थियो र तपाईँको चाहिँ सिङ्गो एउटा चाहिँ सुशासनको प्रत्याभूति हुँदै थियो। तर यो सरकार ढल्यो किन? किनभने म भन्दैछु,
होइन, सरकार ढलेको विषयमा हामी एकैछिनमा हो, तर सभापतिले जसरी चाहिँ भारतलाई म प्रधानमन्त्री नियुक्त गरिदिउ, म जसमा नि जुनमा पनि म हस्ताक्षर गर्न तयार छु भनेर मुकुल ढकालले बोलेका छन्, सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्, के हो यो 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 यथार्थमा कतिको?
सुन्नु न, यो बोल्या कसले? म ल ठिक छ, म भन्छु, यो बोल्या कसले? मुकुल ढकालले। मुकुल ढकालको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको पूर्ण बहुमतले कारवाही गरेको व्यक्ति।
अनि महामन्त्री पनि त थिए नि त्यतिखेर।
कारण के? म भन्दैछु, होइन, अहिले होइन नि त, अहिले होइन, हिजो एउटा समय कालखण्डमा थिए, अहिले होइन। केन्द्रीय समितिले पूर्ण रूपमा बहुमतले कारवाही गरेको व्यक्ति। किन भन्दाखेरि पार्टी र नेपाली जनताका आशा भरोसाको केन्द्रको रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउनका निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक माफियाले प्रयोग गरेको अस्त्र भएको कारणले गर्दा उनले
भनेको कारवाही गरेको व्यक्तिले बोलेको तपाईँहरूमा सुनवाई हुँदैन त्यसो भए, होइन? गलतै हो भन्ने तपाईँहरू ठहराइदिनुहुन्छ है एकजनाले सत्य बोल्यो भने पनि।
कारवाही गरे। उहाँले कसरी सत्य बोल्नुभयो? यो कुरा आज उहाँले यो कुरा साँच्चीकै सत्य हो भने पनि उहाँ जस्तो महामन्त्री चाहिँ अधिकार सम्पन्न हुँदाखेरि किन बोल्नु भएन? आज के भन्दा उहाँलाई कारवाही भयो, उहाँ चाहिँ कुनैबाट परिचालित हुनुभयो, उहाँ चाहिँ पार्टीभन्दा विपरीत जानुभयो भनेपछि कहीँ न कहीँ सञ्चालित व्यक्तिले बोल्ने यस्तै हो। किन भन्दाखेरि यहाँ त मुकुल ढकाल बोलिरहेको छैन, यहाँ मुकुल ढकाल बोलिरहेको छैन, मुकुल ढकाललाई चाहिँ बोल्न लगाइएको छ कुनै राजनीतिक शक्ति केन्द्र मार्फत। त्यस कारणले गर्दा उहाँले बोलेका अभिव्यक्तिहरू कुनै पनि आधार छैन, कुनै पनि तथ्य छैन। उहाँले अहिले चाहिँ के भने बरबराउनु भएको छ, मगज खुस्केपछि बरबराउनु छ।
ज्यान मार्ने धम्की समेत दिनु भइसक्यो तपाईँहरूका उपसभापतिका सचिवालयबाट ज्यान मार्ने धम्की समेत गयो सोडी मौलीको सचिवालयबाट आयो कुरो स्पष्ट रूपमा आएको छ, बोल्नु भएको छ उहाँले।
कसले मार्छ उहाँलाई? उहाँलाई किन मार्ने? यो त उहाँ मैले भने उहाँ त उहाँको पछिल्ला गतिविधि, उहाँको चाहिँ आज बिहानसम्मको चाहिँ उहाँको चाहिँ फेसबुक अपडेट स्ट्याटस स्टेटमेन्टहरू हेर्दाखेरि के देख्यो भने पूर्ण रूपमा मगज खुस्किसक्नुभयो। उहाँलाई चाहिँ तत्काल छिटोभन्दा छिटो पाटन अस्पतालको मानसिक अस्पतालमा उपचार गराउन लानुपर्छ।
ए भनेको डाक्टर मुकुल ढकाललाई उपचारको पाटन अस्पतालमा लानुपर्छ।
हेर्नु, डाक्टर उपचारको आवश्यकता छ, आवश्यकता छ। होइन भने उहाँले जे पनि बोल्ने, उहाँ जस्तो मगज खुस्केको व्यक्तिले बोलेको कुरा हामीले हामी चाहिँ मानिदिनु पर्ने, स्वीकार दिनुपर्ने।
अनि होइन, तपाईँहरू किन यो सभापति विरुद्धमा त जानै नसक्ने के किन हो यो?
किन सभापति विरुद्धमा किन जाने हो र?
खासमा यो के औषधि के घोलेर खुवाउनु भएको छ है तपाईँहरूलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको विरुद्धमा किन जाने? सुशासन कायम गर्यो भनेर जाने, विरुद्धमा जाने, भ्रष्टाचारीहरूलाई समातेर कारबाहीको प्रक्रियामा लग्यो भनेर जाने, नेपालको राष्ट्र राष्ट्रियता जोगाउनु पर्छ भनेर एउटा नयाँ शक्ति निर्माण गर्ने नेतृत्वको प्रतिरक्षामा के भन्छ प्रतिरोधमा जाने हामी किन जाने? कसैको कुनै व्यक्तिले लगाएको आरोपमा प्रतिशोधको रूपमा प्रयोग गरेका शब्दको आधारमा, स्टेटमेन्टको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि जाइ लाग्नुपर्ने अथवा उनका विरुद्धमा जानुपर्ने कारण के छ? केही पनि कारण छैन।
भनेको तपाईँहरूको पार्टीमा चाहिँ शहीद बन्ने भनेको डाक्टर मात्रै रहेछन्।
पार्टीभित्र
अघिल्लो पहिला पटक चाहिँ डाक्टर ढाका कुमार गए, त्यसपछि मुकुल ढकाल गए, भनेको यस्ता यस्ता व्यक्तिहरूलाई तपाईँहरूले पार्टीमा स्थानै छैन त्यसो भए होइन? के हो यो खासमा यो?
पार्टीमा स्थान होइन, पार्टीको यस्तो हुन्छ, पार्टीको भने राष्ट्रिय स्वतन्त्र पार्टी डेमोक्रेटिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीभित्रमा विचारहरू राख्न पाइयो, त्यसको प्रक्रियाहरूमा लानु पर्यो। विचारहरू जस्तै महामन्त्रीले अथवा चाहिँ अन्य व्यक्तिहरूले, हाम्रो पार्टी जस्तो चाहिँ डेमोक्रेटिक पार्टी अरू कुनै पनि छैन। पार्टी सामान्य म भन्छु किन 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 छ भनेर म भन्छु नि, पक्नु न, म प्रमाणसहित भन्छु नि।
होइन, भन्न सबैले भन्ने त्यही नै हो के?
किन छ भन्दाखेरि पार्टीको साधारण सदस्यले पनि पार्टीमा विचार राख्न पाउने अधिकार छ, त्यो पार्टीको विधानले चाहिँ त्यो अधिकार प्रत्यायोजन गरेको छ। त्यस कारणले गर्दा विचारहरूको विविधतामा संवाद छलफल गर्न सक्ने, खुल्ला छलफल गर्न सक्ने वातावरण राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। तर त्यो विचारलाई के हो त बहुमतले पारिदिनु पर्यो। डेमोक्रेसीमा त्यही हो नि त, बहुमतले पारिदिनु पर्यो। तर उहाँ त पूर्ण बहुमतले चाहिँ फेल हुनुभयो हो। भनेपछि आफू फेल भएको आवेग, आफू फेल भएको चाहिँ चिन्ता, त्यो पीडा होइन, त्यो बरबराहट छ नि उहाँसँग। त्यो बरबराहट के हो भन्दाखेरि उहाँलाई कहीँ न कहीँ कतै न कतै कुनै पात्रले सञ्चालन गरेको छ भन्ने कुरा त स्पष्ट हुन्छ नि।
भनेको पार्टी सभापतिले दूतको रूपमा डाक्टर मुकुल ढकाललाई भारतमा प्रधानमन्त्री बनाइदेऊ भनेर पठाएका थिएनन्, अथवा उनले जे बोलिरहेका थिएन त्यो सत्य होइन त्यसो भए, होइन त?
त्यतिकै हामी भारतले प्रधानमन्त्री बनाउनु पर्ने भन्ने कुरामा त हामी कहिले त्यो भारतले हामीलाई प्रधानमन्त्री बनाउनुपर्छ, सार्वभौम सत्ता सम्पन्न संसद छैन, संसदीय कहाँ, त्यही त भन्दैछु।
होइन, बोले त तपाईँको पूर्व महामन्त्रीले बोलिसके कि यो कुरालाई त प्रस्टाइसके त उनले।
महामन्त्री मैले अघि पनि भनिहालेँ, को व्यक्तिले बोलिरहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। को महामन्त्री, महामन्त्रीले बोलेको होइन यो स्टेटमेन्ट, यो एउटा मगज खुस्केको मुकुल ढकालले बोलेको शब्द हो, स्टेटमेन्ट हो त्यो, महामन्त्रीले बोलेको स्टेटमेन्ट होइन नि त। हिजो महामन्त्री हुँदाखेरिको अवस्थामा त्यो कुराहरू बाहिर ल्याएको भए, त्यसको प्रतिरोध गरेको भए हामी समर्थन गर्थ्यौँ, साथ दिन्थ्यौँ। तर यो अहिलेको परिस्थिति फरक भइसकेको छ। उहाँले त के भने अब त के भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सक्याउने सबैभन्दा कुनै अस्त्र छ भने त्यो मुकुल अस्त्र हो भनेर अन्य राजनीतिक माफियाहरू जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा लामो समयदेखि प्रहार गर्दै आयो नि, ती शक्तिले प्रहार गरेको अथवा चाहिँ ती शक्तिले प्रयोग गरेको पात्र हो र अहिलेको मुकुल ढकाल भन्ने। अनि उनले भनेको कुरा हामीले मानिदिनु पर्ने, विश्वास गरिदिनु पर्ने। विश्वास गर्न त विश्वसनीयता हुनु पर्यो नि।
भनेको उठेको प्रश्न
जोसँग विश्वसनीयता छैन अनि उसले चाहिँ विश्वासको कुरा गर्ने, जोसँग नैतिकता छैन उसले नैतिकताको कुरा गर्ने, जो धार्मिक हिसाबमा पापी छ उसले धर्मको कुरा गर्ने, जो कानुनी हिसाबमा चाहिँ अपराधी छ उसले चाहिँ न्यायको कुरा गर्न मिल्छ? मिल्दैन।
भनेको उठेको प्रश्नहरूको तपाईँहरूले पार्टी सभापति र उपसभापतिसँग जवाब माग्नु हुँदैन।
किन माग्दैनौँ यो विषयमा माग्न?
प्रश्न रूपमा के हो सत्य, के हो, तपाईँहरूले यो देशलाई भारतसँग गाभ्न खोजेकै हो भन्ने तपाईँहरूले जान्नुहुन्न त्यसो भए।
यो कुरा किन? यो यति सामान्य कुरा त एउटा चाहिँ सामान्य पार्टी, एउटा चाहिँ राजनीतिक व्यक्तिले बुझ्ने कुरा हो नि। को व्यक्तिले कसरी प्रयोग गरिरहेछ नेसनल पोलिटिक्समा, षड्यन्त्र कन्सपिरेन्सी कसले भूमिका निर्वाह गरिरहेको छ, षड्यन्त्र गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले सक्याउने भूमिका कसले खेल्दैछ भन्ने कुरा, यति कुरा त बुझ्न हाम्रो पार्टी सदस्य, आम पार्टी सदस्यले सजिलो ढङ्गले बुझेका छन्। विश्वास गर्दैनन् यस्तो यो नाटक, कलाविहीन नाटक गरेर कसले बुझ्नेवाला छैन, कसले नै पत्याउनेवाला छैन। हेर्नुहोस्, हामी बुझ्छौँ मुकुल ढकाल जति रोए कराए उनको कुरा सुनवाई हुँदैन।
भनेको मुकुल ढकालले जति नै रोइ कराई गरे पनि उनको सुनवाई हुँदैन।
अब त उनलाई सुनवाई होइन, उनलाई त तत्काल अब कारवाही गरिन्छ। हिजोसम्म चाहिँ पार्टी, सामान्य पार्टी सदस्य थिए, अब ती पार्टी सदस्य बन्न लागेको छैनन्, तिनको मुकुल राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल ढकालको च्याप्टर क्लोज हुनेवाला छ। अब क्लोज गर्नुपर्छ।
दोस्रो विवेकशील पार्टी रास्वपा त्यो गन्तव्यमा छ, त्यो दिशामा गइरहेछ भन्ने पनि धेरै राजनीतिक विश्लेषकहरूले भन्न थालेका छन्। यसलाई कसरी लिनु भएको छ? रास्वपा भित्री भित्री रूपमा फुटको सङ्घारमा पुगिसकेको छ, यो सरकारमा प्रवेश भइसके पछाडि त भन्ने कुरा पनि गरेको छ। यसलाई कसरी लिने भन्नुहोस् त?
राष्ट्रिय स्वतन्त्र पार्टी विचारमा र तपाईँको चाहिँ कार्यगत कुरामा एक ढिक्का छ भन्ने कुरा अस्तिको केन्द्रीय समितिको बैठकले देखाएको छ। किन रूपान्तरण र एउटा चाहिँ एकताका कुराहरू हामी पार्टीभित्र छ। त्यस कारण पार्टी टुटफुट हुने कुरामा हामी विश्वास गर्दैनौँ। किन हामी के कुरामा विश्वास गर्छौँ भने एकतामै बल छ भन्ने कुरा बुझ्छौँ। फेरि अर्को कुरा त के हो, राष्ट्रिय स्वतन्त्र पार्टीले त एउटा चाहिँ डेमोक्रेटिक रिभोल्युसन गर्दैछ। डेमोक्रेटिक रिभोल्युसनको लागि त ठुलो शक्ति आवश्यक छ। अनि हामी अहिले नै छिन्न भिन्न टुटफुटको कुरा गरेर हुन्छ। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुट्न लाग्यो, अब कमजोर भयो, सक्यो भन्ने भाष्य जसले निर्माण गर्छ त्यो मान्छे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा जो राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यो रहेको र त्यो स्थापित भएको हेर्न चाहँदैन।
होइन, त्यो त प्रश्न देखिन्छ नि। सरकारमा 4 महिना बस्दाखेरि गृहमन्त्रीले के गर्नुभयो, फाइल खोल्न लागेको थियो, त्यो सरकार ढल्यो भनेर अनगर प्रचार गर्नुभयो भनेर त संसदमा संसदहरूले पनि त आवाज उठायो नि त।
गृहमन्त्रीले के गर्नु भएन भनेर प्रश्न गर्नु न, होइन, गृहमन्त्रीले के गर्नु भएन भनेर चाहिँ सोध्नु न।